दर्शकवृन्दहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली न्युज 24 युट्युब च्यानलमा। सदाझैं आज पनि हामी सत्य अनि ताजा खबरहरू लिएर उपस्थित भएका छौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन बटन थिची साथमा अलमा क्लिक गर्न नबिर्सिनुहोला। दर्शकवृन्दहरू कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ र हाम्रो सामग्री कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। अब लागौँ आजका मुख्य मुख्य खबरहरूतर्फ। दर्शकवृन्दहरू, जेनजी विद्रोह संस्थागत गर्न नेपाल जेनजी फ्रन्टले सरकारलाई बुझायो सम्झौता पत्रको मस्यौदा। आफ्नो सेवा सुविधा कटौतीमै सांसदहरूको चिन्ता, सरकारको निर्णयप्रति विरोध। रासपाको आशंका, सरकारले निर्वाचन गर्न नचाहेको हो कि भन्ने महसुस भयो। काङ्ग्रेसको विशेष महाधिवेशनबारे के भन्छन् कानुनविदहरू? जलवायु परिवर्तनको डरलाग्दो सङ्केत। 3 दिनपछि झिनो अङ्कले बढ्यो सेयर बजार, 4 कम्पनी 10%ले बढे। मुद्दा बिना नै जेलमा राखिएका गद्दाफी 10 वर्षपछि रिहा। दर्शकवृन्द, अब लागौँ समाचार विस्तारमा। नेपाल जेनजी फ्रन्ट गत भदौ 23 र 24 का दिन देशभर भएको जेनजी विद्रोहका माग, जनभावना र राजनीतिक सन्देशलाई संस्थागत रूपमा दिन तयार गरेको 9 बुँदे विस्तृत सम्झौता पत्रको मस्यौदा मंगलबार नेपाल सरकारलाई बुझाएको छ। प्रधानमन्त्रीका सल्लाहकार अजय भद्र खनाल र गोविन्द नारायण तिमिल्सिनाको माध्यमबाट फ्रन्टले उक्त मस्यौदा सरकारलाई बुझाएको हो। प्रधानमन्त्री कार्यालयमा फ्रन्टकी संयोजक रक्षा बम, सदस्यहरू युजन राज भण्डारी, आदित्य कर्ण, ऋतु खड्का, अमृता वन लगायतको उपस्थितिमा फ्रन्टका संवाद समिति सदस्य अधिवक्ता मनिष खनालले सम्झौताको मस्यौदा सरकारलाई बुझाएका हुन्। अधिवक्ता खनालका अनुसार यस मस्यौदामा विद्रोहको राजनीतिक अर्थ, न्यायको आवश्यकता र समाधानको दिशालाई स्पष्ट रूपमा परिभाषित गरिएको छ। तयार गरेको सम्झौताको मस्यौदामा जेनजी विद्रोहलाई नेपालको लोकतान्त्रिक अभ्यासमा देखिएको असन्तुष्टि, प्रतिनिधित्व अभाव र शासनको संरचनाप्रतिको अविश्वासका प्रतिक्रियाको स्वरूप उत्पन्न राजनीतिक आन्दोलनको रूपमा औपचारिक मान्यता दिन प्रस्ताव गरिएको छ। तर यो विद्रोहलाई हिंसारहित नागरिक अभिव्यक्ति र सामाजिक न्याय, पारदर्शिता, उत्तरदायित्व र समावेशिताको मागका रूपमा परिभाषित गर्दै यस नयाँ पुस्ताको राजनीतिक चेतना दस्तावेजका रूपमा मान्यता दिने उल्लेख गरेको छ। दोस्रो खण्डमा भाद्र 23 र 24 का घटना शहीद भएका नागरिक र आन्दोलनकारीहरूलाई शहीद घोषणा गर्दै शहीद परिवार र घाइतेहरूको न्याय, परिपूर्ण र दीर्घकालीन स्मरण सुनिश्चित गर्न स्वतन्त्र आयोग गठन गर्न प्रस्ताव गरिएको छ। आयोगले गरिने सिफारिसलाई सरकारद्वारा कार्यान्वयन गर्नुपर्ने स्पष्ट प्रावधान मस्यौदामा समावेश गरिएको छ। तेस्रो खण्डमा घटनाको निष्पक्ष छानबिन र जिम्मेवार अधिकारीहरूको अभियोजन सुनिश्चित गर्नका लागि जाँचबुझ आयोगलाई सुदृढ कार्यादेश दिने माग गरिएको छ। मस्यौदाले अपराध र आन्दोलन बीचको भिन्नता सुनिश्चित गरी गैर न्यायिक बल प्रयोग र मानवाधिकार उल्लङ्घनका घटनाको पुनरावृत्ति रोक्ने कानुनी तथा संरचनागत सुधारका दिशामा सरकारलाई अग्रसर हुन आह्वान गरेको छ। चौथो र पाँचौं खण्डमा सुशासन, जवाफदेहिता र निर्वाचन प्रणालीमा आमूल सुधारका एजेन्डा प्रस्तुत गरिएको छ। सार्वजनिक निकायमा हुने दलीय भागभण्डा र भ्रष्टाचार अन्त्य गर्न युवा र जेनजी प्रतिनिधित्व सहितको विज्ञ कार्यदल गठन, सम्पत्तिको स्रोतको छानबिन र अवैध सम्पत्तिको राष्ट्रियकरण, प्रवासी नेपालीलाई मताधिकार सुनिश्चित गर्न आवश्यक पूर्वाधार विकास र आगामी निर्वाचन स्वतन्त्र र निष्पक्ष र भयरहित बनाउन कानुनी सुधार गर्नुपर्ने प्रस्तावहरू मस्यौदामा समेटिएका छन्। संविधान संशोधन सम्बन्धी खण्डमा नेपालको सार्वभौमिकता, स्वाधीनता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका आधारभूत मर्महरूलाई अक्षुण्ण राख्दै शासन प्रणालीलाई समयानुकूल र जन आकांक्षा अनुकूल बनाउने उद्देश्यसहित स्वतन्त्र र उच्च स्तरीय संविधान संशोधन सुझाव कार्यदल गठनको व्यवस्था गरिएको छ। मस्यौदाले समानुपातिक, समावेशी र सहभागितामूलक प्रतिनिधित्व सुनिश्चित गर्न महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, सीमान्तकृत, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, किसान, श्रमिक र आर्थिक रूपमा विपन्न, खस, आर्यसहित सबै समुदायको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न नीति संरचनात्मक सुधार गर्नुपर्ने खाका तयार गरेको छ। साथै पारदर्शिता र डिजिटल स्वतन्त्रताको ग्यारेन्टी विषयमा राज्यले आफ्नो जवाबदेहिता कानुनी, भौतिक र प्राविधिक रूपमा सुनिश्चित गर्नुपर्ने मस्यौदाको निष्कर्ष छ। दर्शकवृन्द, जेनजी विद्रोह नेपालको नयाँ पुस्ताले राजनीतिक असमानता, अस्थिरता र असन्तुष्टिको विरुद्धमा दिएको लोकतान्त्रिक उत्तर भएको फ्रन्टकी संयोजक बमले बताइन्। दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सांसदहरूले सङ्घीय सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा कटौती गर्ने सरकारको निर्णयप्रति चर्को असन्तुष्टि व्यक्त गरेका छन्। सांसदहरूले आफूले पाइरहेको सुविधा पहिले नै न्यून रहेको भन्दै सरकारको पछिल्लो निर्णय सही नभएको बताएका छन्। संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 25 मा टेकेर नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी अनुसूचीमा हेरफेर गरेपछि सांसद तथा संसदीय पदाधिकारीहरू प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभा उपाध्यक्ष, संसदीय विषयगत समितिका सभापति, मुख्य सचेतक र सचेतकको स्वकीय सचिव सुविधा खारेज भएको हो। समितिको बैठकमा बोल्दै जनता समाजवादी पार्टीका सांसद मोहम्मद खालिदले सेवा दुरुपयोग हटाउनु सकारात्मक भए पनि सांसदहरूले पाउँदै आएको सुविधा खोस्नु गलत भएको बताए। उनले खास गरी हाम्रो सङ्घीय सांसदको मामलामा जुन सुविधा कटौती भएको छ त्यो सुविधा थिएन, आवश्यकता थियो, त्यो सरकारले बुझ्नु पर्यो भन्दै सरकारले हस्तक्षेप गरेको आभास भएको गम्भीरतापूर्वक ध्यान दिन आग्रह गरे। नेपाली काङ्ग्रेसकी सांसद विष्णुकुमारी सापकोटाले सरकारले दिएको भत्ताले आफूहरूलाई बस चढ्ने बाटा खर्च पनि नपुग्ने गुनासो गरिन्। उनले व्यवस्थापिकाले दिएको सुविधा कार्यपालिकाले कटौती गर्दा असर पर्ने भन्दै यसबारे अर्थमन्त्रीले सोच्नुपर्ने बताइन्। नेकपा एकीकृत समाजवादी सांसद राजेन्द्र लक्ष्मी गैरेले पनि स्वकीय सचिवको सुविधा कटौती खर्चको कुरा भन्दा पनि मान्छेको नितान्त आवश्यकता कुरा भएको भन्दै सूचना दिने मान्छे हुन जरुरी रहेकोले सरकारले व्यवस्था गर्नुपर्ने माग गरिन्। त्यस्तै गरी दर्शकवृन्द, नेपाली काङ्ग्रेसका अर्का सांसद किरणबाबु श्रेष्ठले सरकारले शक्तिको पृथकीकरणलाई भुल्न नहुने बताए। उनले कुनै पनि अङ्गले अर्को अङ्गलाई हस्तक्षेप गर्दा परिणाम राम्रो ननिस्कने भन्दै कार्यपालिकाले व्यवस्थापिकाको काम कारबाहीमा हस्तक्षेप भएको लागेमा त्यसलाई करेक्सन गर्नुपर्नेमा जोड दिए। नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले पनि स्वकीय सचिव कटौती गर्ने सरकारको निर्णय ठिक नभएको र यसले सांसदहरूले गर्ने काम कारबाहीमै असर पुग्ने धारणा राखे। क्रममा सांसद खालिदले पछिल्लो समयमा देखिएको आर्थिक वृद्धि सकारात्मक भए पनि विगतका घटना पर्यटन क्षेत्र धराशायी भएको भन्दै सरकारले ख्याल गर्नुपर्ने बताए। भने सांसद सापकोटाले साना टुक्रे आयोजनाहरू खारेज नै गर्नुभन्दा व्यवस्थापनमा जोड दिनु उचित हुने सुझाव दिइन्। त्यस्तै गरी दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेता सन्तोष परियारले निर्वाचन हार्ने र जित्ने भन्दा पनि समाजलाई नयाँ आशा र दृष्टिकोण दिने कुरा महत्त्वपूर्ण भएको बताएका छन्। मंगलबार काठमाडौँ आयोजित आगामी प्रतिनिधि सभा निर्वाचन चुनौती र अवसर विषयक राजनीतिक दलहरूसँग अन्तर्क्रिया कार्यक्रममा उनले निर्वाचनमा हार्ने र जित्ने भन्दा पनि समाजलाई नयाँ आशा र दृष्टिकोण दिने कुरा महत्त्वपूर्ण भएको भन्दै त्यसको लागि निर्वाचनमा जानुपर्ने बताए। अनि निर्वाचन कसले जित्छ त्यो ठुलो कुरा होइन, त्यो निर्वाचनले कुन आशालाई स्थापित गर्छ र कुन नयाँ दृष्टिकोण ल्याउँछ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण अबको निर्वाचनमा को जित्ने र हार्ने ठुलो कुरा होइन, समाजलाई नयाँ आशा कसले दिन्छ र हाम्रा सामाजिक मुद्दाहरूमा नयाँ दृष्टिकोण कसले दिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यसकारण पनि यो निर्वाचनमा हामी जित जानुपर्छ। र नजानेर, चाहेर वा नचाहेर जुन किसिमले संविधानलाई छत विच्छत बनाइएको छ, जुन किसिमको लोकतान्त्रिक पद्धतिलाई अप्ठ्यारोमा पारिएको छ, त्यसलाई ठाउँमा ल्याउनका लागि पनि निर्वाचनमा जानुपर्ने उनले बताए। सरकारले नै निर्वाचन गर्न नचाहेको हो कि भन्ने महसुस भइरहेको भन्दै रासपा र व्यक्तिगत तर्फबाट सरकार आफै निर्वाचन विरोधी कुराहरू नगर्न आग्रह गरेका छन्। उनले आफू लोकतन्त्रमा विश्वास गर्ने, लोकतन्त्रलाई संस्कृति बनाउनु पर्छ भन्ने व्यक्ति भएको भन्दै आफूले गर्ने हरेक कामहरू लोकतन्त्रभन्दा बाहिर नजाने बताए। दर्शकवृन्दहरू, अब लागौँ आजको अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसभित्र हाल विशेष महाधिवेशन बोलाउने कि नियमित महाधिवेशन गर्ने भन्नेमा मत भिन्नता छ। 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग राखेर पार्टी कार्यालयमा निवेदन दर्ता गराएका छन्। कानुनविद समेत रहेका नेपाली काङ्ग्रेसका नेता राधेश्याम अधिकारीले काङ्ग्रेस विधानले 40% भन्दा बढी प्रतिनिधिले माग गरे विशेष महाधिवेशन बोलाउन सक्ने व्यवस्था रहेको बताए। अनुसार विधानको व्यवस्था बाध्यात्मक म्यान्डेटरी हो र यसमा अन्यथा सोच्न नपाइने उनको भनाइ छ। उनले विशेष महाधिवेशन केन्द्रीय समितिले सोझै र 40% महाधिवेशन प्रतिनिधिले एजेन्डासहित विशेष महाधिवेशनको माग गर्न सक्ने जानकारी दिए। विशेष महाधिवेशन पक्षधर नेताहरूले कानुनी परामर्शका लागि सोमबार आयोजना गरेको छलफलमा वरिष्ठ अधिवक्ता अधिकारीले विशेष महाधिवेशनको माग भएको 90 दिनभित्र महाधिवेशन बोलाउनु पर्ने बताए। महाधिवेशन कसरी गर्ने भन्ने प्रक्रियाको विस्तृत विवरण भने नियमावली वा निर्देशिकामा नभएको उनको भनाइ छ। यद्यपि केन्द्रीय समितिले सानो कार्यविधि बनाएर त्यसलाई टुङ्ग्याउन नसक्ने उनले जानकारी दिए। वरिष्ठ अधिवक्ता हरिहर दाहालले 40% सदस्य माग गरेपछि विशेष महाधिवेशन बोलाउनु पर्ने स्पष्ट व्यवस्था रहेको उल्लेख गर्दै अहिले 54% प्रतिनिधिले माग गरेकोले ढिलाइ गर्न नहुने बताए। उनले केन्द्रीय समितिले भेला नबोलाए महाधिवेशन प्रतिनिधिहरूले नै विशेष भेला पनि बोलाउन नसक्ने बताए। यद्यपि यसले पार्टी विभाजनको जोखिम निम्तिनेतिर ध्यान दिन उनले आग्रह गरे। उनले 2078 सालमा पार्टीको महाधिवेशन भएकोले 2082 मङ्सिर नियमित महाधिवेशन समय पनि आइपुगेको बताए। तर काङ्ग्रेसले नियमित र विशेष महाधिवेशन दुवै गर्नेतिर नलागेर अडिरहेको बन्दी बनेको उनको भनाइ छ। दाहालले 2014 सालमा काङ्ग्रेसले विशेष महाधिवेशन गरेको ऐतिहासिक उदाहरण स्मरण गराउँदै तत्कालीन सभापति सुवर्ण शमशेर जबराले नेतृत्व परिवर्तनको मागलाई लोकतान्त्रिक संस्कारमा रूपमा स्वीकार गरेको बताए। त्यस बेला त्याग र तपस्याको संस्कार रहे पनि अहिले त्यस्तो संस्कार हराउँदै गएको उनको भनाइ छ। नेपाल बार एसोसिएसन पूर्व अध्यक्ष गोपाल कृष्ण घिमिरेले विशेष महाधिवेशनको विषय कानुनभन्दा पनि राजनीतिक भएको बताए। उनले काङ्ग्रेसको विधानले विशेष महाधिवेशनको बारेमा उल्लेख गरेको भए पनि विस्तृत रूपमा उल्लेख भने नगरेको बताए। उनले विशेष महाधिवेशनको आह्वान भएपछि केन्द्रीय समितिले कार्यविधि बनाउने र सोही कार्यविधि अनुसार प्रक्रिया बन्ने जानकारी दिए। उनले 2014 सालदेखि हालसम्म काङ्ग्रेसमा विशेष महाधिवेशन नभएकोले पनि प्रक्रियाका बारेमा केही कन्फ्युजन उत्पन्न भएको बताए। उनले विधानमा विशेष महाधिवेशनको धेरै परिकल्पना नगरिए पनि हुनेबारे भने बाध्यात्मक व्यवस्था गरेको उल्लेख गरे। डेमोक्रेटिक लयर एसोसिएसनका अध्यक्ष सीताराम केसीले पनि विशेष महाधिवेशनको माग महाधिवेशन प्रतिनिधिहरूको अधिकार भएको बताए। उनले विधानको धारा 27(2) ले विशेष महाधिवेशनलाई म्यान्डेटरी व्यवस्था गरेको दावी गरे। उनले विधानका अनुसार 54% प्रतिनिधिले माग गरेको महाधिवेशनलाई केन्द्रीय समितिले स्वीकार गर्न ढिलाइ गर्नु गलत भएको बताए। उनले विशेष महाधिवेशनको प्रक्रियाका बारेमा कन्फ्युजन राख्नुपर्ने अवस्था नभएको पनि बताए। नियमित महाधिवेशन जस्तै गरी विशेष महाधिवेशन गर्न सकिने उनको भनाइ। यद्यपि विशेष महाधिवेशनले भने केन्द्रीय समितिको मात्रै चयन गर्ने उनले बताए। उनले हाल केन्द्रीय समितिमा विशेष कि नियमित महाधिवेशन भनेर व्यर्थको छलफल भइरहेको पनि बताए। 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग राखेर हस्ताक्षर बुझाइसकेपछि केन्द्रीय समितिले पहिले विशेष महाधिवेशनको विषय टुङ्गो लगाउनु पर्ने बताए। हस्ताक्षरकर्ताहरूले विश्वासमा लिएर नियमित महाधिवेशनको मिति तोक्न बाटो पनि खुला भने रहेको उनको भनाइ छ। त्यसैगरी दर्शकवृन्द, वरिष्ठ अधिवक्ता उपेन्द्र केसरी नेउपानेले पनि भने काङ्ग्रेसमा विधान र प्रक्रियाका कुरा गर्नु नै बेमौसमी बाजा भएको टिप्पणी गरे। उनले काङ्ग्रेसमा प्रजातान्त्रिक मूल्यभन्दा एन्टी कम्युनिस्ट विचारधारा प्रमुख बनेको दावी गरे। काङ्ग्रेसलाई प्रजातान्त्रिक मापदण्डले नाप्न खोज्दा सिद्धान्त, नीति, विचार र व्यवहारमा कतै नदेखिने उनको भनाइ छ। उनले महाधिवेशन र विशेष महाधिवेशनको अन्तर छुट्याउनु पर्नेमा जोड दिए। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेमबहादुर खड्काले विशेष महाधिवेशन हुन नसके जिल्ला र प्रदेशको अधिवेशन बाँकी राखेर बाँकी अधिवेशन गर्न सकिने बताए। उनले महाधिवेशनको जिम्मा आफूहरूलाई दिएमा 2 महिनाभित्र काङ्ग्रेसको महाधिवेशन गरिदिने दावी गरे। नेपाली काङ्ग्रेसका नेता देवराज चालिसेले जनताको भाव बुझेर समय प्रवाह अनुसार राजनीतिक दलहरू हिँड्न सक्नुपर्ने बताए। नेपाली काङ्ग्रेसका पार्टीलाई जनतासँग जोड्नको लागि आफूहरूले महाधिवेशनको माग गरेको उनले जानकारी दिए। वर्तमान नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेमबहादुर खड्काले विशेष महाधिवेशन हुन नसके जिल्ला र प्रदेशको अधिवेशन बाँकी राखेर बाँकी अधिवेशन गर्न सकिने बताए। उनले महाधिवेशनको जिम्मा आफूहरूलाई दिए 2 महिनाभित्र काङ्ग्रेसको महाधिवेशन गरिदिने दावी गरे। नेपाली काङ्ग्रेसका नेता देवराज चालिसेले जनताको भाव बुझेर समयको प्रवाह अनुसार राजनीतिक दलहरू हिँड्न सक्नुपर्ने बताए। नेपाली काङ्ग्रेस पार्टीलाई जनतासँग जोड्नको लागि आफूहरूले महाधिवेशनको माग गरेको उनले जानकारी दिए। वर्तमान नेतृत्वले जनताको भावना बुझ्न नसक्ने उनको भनाइ छ। काङ्ग्रेसभित्र विशेष महाधिवेशनको माग बढ्दो क्रममा रहेको छ। विधानअनुसार 40% प्रतिनिधिको समर्थन प्राप्त भएपछि 90 दिनभित्र महाधिवेशन बोलाउनु पर्ने बाध्यात्मक व्यवस्था भए पनि कार्यान्वयनमा ढिलाइ हुँदा आन्तरिक असन्तुष्टि चुलिएको छ। दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। हिउँले सेताम्मे हुने अन्नपूर्ण हिमाल अहिले पहिलो जस्तो देखिँदैन। कहिले बेमौसमी वर्षा, कहिले हिउँ नपरी सुक्खा ढिस्को बनेका पाखा। एक समय चैत वैशाखमा हरियाली भरिन्थ्यो। जलवायु परिवर्तनको प्रत्यक्ष असरले अन्नपूर्ण आधार शिविर वरपरको प्राकृतिक र पर्यटन जीवनशैली नै फेरिँदै गएको छ। दशौं तथा 8091 मिटर अग्लो अन्नपूर्ण हिमालको फेदीमा रहेको पञ्चकुण्ड तालको छेउमा बेमौसमी होटल सञ्चालन गरेर बसेकी म्याग्दीकी अन्नपूर्ण गाउँपालिका 4 न्यार च्याङ्की 65 वर्षीय नरीमाया गबुर्जा गुरुङलाई हिमाल पनि पहाड जस्तै लाग्न थालेको छ। पछिल्लो 15 वर्ष यता 4190 मिटर उचाइमा रहेको अन्नपूर्ण आधार शिविरमा आउजाउ गरिरहेकी गबुर्जा सो क्षेत्रको मौसममा आएको परिवर्तनका कारण अचम्मित छिन्। विश्वव्यापी रूपमा देखिएको तापक्रम वृद्धि, जलवायु परिवर्तन, प्रदूषण र अव्यवस्थित विकासको असर हिमाली क्षेत्रमा धेरै परेको नरिमायाले बताइन्। मौसमी वर्षा र हिमपात, खडेरी, अनावृष्टि, अतिवृष्टि कारण हिमाली क्षेत्रको जनजीवन र पर्यटन व्यवसाय असर परेको छ। यही कार्तिक दोस्रो साता भएको हिमपात र वर्षाका कारण म्याग्दी, मुस्ताङ, मनाङ र कास्की पर्यटकीय क्षेत्रको भ्रमणमा आएका पर्यटकहरू समस्यामा परे। प्रवीण पुस माघ महिनामा पर्नुपर्ने हिउँ कार्तिक, चैत, वैशाख महिनामा पर्दा पदयात्रामा आएका पर्यटकहरू यात्रा स्थगित गर्नुपर्ने र तोकिएको गन्तव्यमा पुग्न समस्या हुने गरेको छ। गत असोजको अन्तिम साता अन्नपूर्ण आधार शिविर पुगेर फर्किएका नुवाकोटका विद्वत नेपालले हिमालमा हिउँको मात्रा घट्दै जाँदा नेपालको परिचय नै नरहने हो कि भन्ने चिन्ता व्यक्त गरे। विश्वव्यापी तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियस सीमित पार्दा पनि यही शताब्दीको अन्त्यसम्म हिन्दकुश हिमालय क्षेत्रको 36% हिउँ भण्डार रित्तिने अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको अध्ययनले देखाएको छ। सन् 2015मा भएको पेरिस सम्झौतामा संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धिका पक्ष राष्ट्रहरूले विश्वव्यापी तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित पार्ने र 2 डिग्री सेल्सियसभन्दा बढ्न नदिने सहमति गरेका थिए। पृथ्वीको तापमान बढ्नुको मुख्य कारण हरित गृह ग्यासको उत्सर्जन रहेको अध्ययनहरूबाट पुष्टि भएको छ। नेपालले नगरेको गल्तीको क्षति जलवायु क्षेत्रमा भोग्न थालेको छ। सोमबारदेखि ब्राजिलको बेलेम सहरमा हुन लागेको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30मा नेपालले हिमाली क्षेत्रमा देखेका असर न्यूनीकरण र क्षतिपूर्तिको मुद्दालाई उठान गर्नुपर्ने देखिन्छ। अब लागौँ अर्को खबरतर्फ। साताको तेस्रो कारोबार दिन मङ्गलबार सेयर बजार परिसूचक नेपाल स्टक एक्सचेन्ज नेप्सेमा झिनो अङ्कले बढेर बन्द भएको छ। सेयर बजार परिसूचक बढे पनि कारोबार रकम खुम्चिएको छ। अघिल्लो दिनको तुलनामा आज नेप्से परिसूचक 3 अङ्कले बढेर बन्द भएको हो। यो सँगै आज 2565 बिन्दुमा कायम भएको छ। 42 कम्पनीको मूल्य बढ्दा 102 कम्पनीको घट्यो भने 10 को स्थिर रह्यो। कारोबार रकम घटेको छ। अघिल्लो दिन 4 अर्ब 51 करोडको कारोबार भएकोमा आज 3 अर्ब 62 करोडको भयो। गरी समूहगत सूचकमा मिश्रित प्रतिक्रिया देखिएको छ। सबै समूहको सूचकको उतार चढाव 1% भन्दा कम रह्यो। बैंकिङ 0.07, हाइड्रो पावर 0.77, जीवन बिमा 0.57, उत्पादन तथा प्रशोधन 0.33, निर्जीवन बिमा 0.50 तथा व्यापार 0.69% बढे। अन्य 0.67%, माइक्रो फाइनान्स 0.05, लगानी 0.29, होटल तथा पर्यटन 0.38, फाइनान्स 0.61 तथा विकास ब्याङ्क 0.47% घटे। प्रवीण 4 कम्पनीको सेयर मूल्य 10% बढ्यो। 10% बढेका कम्पनी सबै हाल सूचीकृत भएका कम्पनी छन्। Bandipur cable car, Mabilung energy, Sagar distillery र बुगल हाइड्रोपावर मूल्य 10% बढेको हो। त्यस्तै गरी दरामखोला हाइड्रोपावरको 6.88, इन्स्टन्ट हाइड्रोपावरको 6.29 तथा स्वस्तिक लघुवित्तको 4% मूल्य बढ्यो। सिटी होटलको मूल्य सबैभन्दा धेरै 4.96% घट्यो। त्यस्तै गरी आज धेरै कारोबार भएका कम्पनीमा साहस ऊर्जा, राधी विद्युत, एनआरएन इन्फ्रास्ट्रक्चर, शिवम सिमेन्ट र सिनर्जी पावर छन्। दर्शकवृन्द, अब लागौँ आजको अन्तिम खबरतर्फ। लिबियाका अपदस्थ तानाशाह मोहम्मद गदाफीका कान्छा छोरा हनिबल गदाफीलाई मुद्दा बिना जेलमा राखेको लेबनानले करिब 10 वर्षपछि रिहा गरेको छ।